Hello, hello. Sound testing.
2 महिना
Check.
यो लाइट यति मात्रै हो कि?
Hello, hello.
Registration कहाँ भयो? त्यही
अझै काम बाँकी छ, थालिहाल्यो।
Hello, hello.
कहाँ पुग्नु? ट्राफिक जामै होला।
गुड मर्निङ, जय नेपाल सर।
छुट्टी हो आज?
छुट्टी हो। कता आइपुग्नु हो भनेर हामी तपाईँको प्रतीक्षामा छौँ। ल अलि फटाफट कुदाउँ न गाडी। ल हजुर। हस् हस्। अस्तिदेखि आउनु पछि हिजो मात्रै कुरा
हजुर। लागेन। हिजो म जिल्लैमै थिएँ, रूपन्देहीमै थिएँ। सुरेन्द्र आउनु पऱ्यो। 15 तिन यहाँ आउनु कति लाग्छ? 15 5 मिनटदेखि लिएर 1 घन्टासम्म लाग्छ। अनि तिनकुनेमा हुँदाखेरि कुरा भयो।
यही टाइममा 7वटा प्रोग्राम छ।
यसको सुरु गरिदिनु त। सुरु गरिदिनु। मिडिया सेन्टर होइन आज? तिन जिल्ला बदल्नु।
उहीँ बस्छ, उहाँबाट लाइभ
ए।
पुग्छ पुर्याउने हो, पुर्याउने हो। त्यता चाहिँ
त्यता बन्द गरेर यता केही देखिँदैन।
यो ढोका खोलिदिइराखौँ न, कतिपय साथीहरूलाई कता भन्ने कन्फ्युजन भइरहेको छ। त्यो ढोकाले लाइटलाई के असर गर्दैन?
साउन्ड चाहिँ
होइन, सुरु भएछ भने यहाँ साथीहरूलाई देख्न
यो ट्राइपोड यहाँ हटाइदिनु पर्ने भन्ने कुरो आयो। हटाइदिनु उता पछाडि गयो।
पत्रकार साथीहरू, हामी तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। निर्वाचन केन्द्रीय परिचालन समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा म मिडिया सेन्टरको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रतिनिधि सभा र प्रदेश सभाको मङ्सिर 21 गते हुन लागेको निर्वाचनको सन्दर्भमा यो हाम्रो मिडिया सेन्टरको तर्फबाट निर्वाचन अगाडिको सम्भवतः अन्तिम पत्रकार सम्मेलन पनि हो। कुनै विशेष परिस्थिति सिर्जना भएछ भने फेरि पनि हामी तपाईँहरूलाई आमन्त्रण गर्नेछौँ। आज यो निर्वाचनको सन्दर्भमा उठेका विषयवस्तुहरू, नेपाली काङ्ग्रेसले गरेको आकलन लगायतका विषयमा पत्रकारहरूलाई सम्बोधन गरिदिनु हुन निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक बाल कृष्ण खाँडज्यूलाई आग्रह गर्दछु।
यहीँ बसेर गर्नु न। तपाईँकोबाट गर्नु, तपाईँकोबाट गर्नु भने क्या।
नेपाली कांग्रेस निर्वाचन परिचालन समितिका साथीहरू र नेपाली काङ्ग्रेसको निर्वाचन प्रचारका लागि स्थापित मिडिया सेन्टरका संयोजक डाक्टर सुरेश सुरेशजी र पत्रकार साथीहरू र हाम्रो मिडिया सेन्टरलाई सहयोग पुर्याइरहनुभएका हाम्रा मित्रहरू सबैलाई म मिडिया सेन्टरद्वारा आयोजित यस भेटघाट कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र निर्वाचनको प्रचारका लागि निर्वाचन आयोगले निर्धारण गरेको मिति भोलि 18 गतेसम्म रहेको छ र हाम्रो यो मिडिया सेन्टरले आज पत्रकार साथीहरूलाई भेटघाट गरेर नेपाली काङ्ग्रेसले प्रचारका लागि गरेका कामहरूको बारेमा र अहिले हाम्रो आकलनको बारेमा केही कुराहरू पत्रकार साथीहरू मार्फत सबै नेपाली मतदातालाई जानकारी गराउनको लागि हामी यहाँ उभिएका छौँ।
त्यो हटाइदियो,
र यो क्रममा
यो चाहिँ हटाइदिनु न तपाईँको।
संविधान जारी भइसकेपछि
सकियो क्या, हटाइदिनु।
पहिलो पटक भएको यो प्रदेश सभा
यताबाट
र प्रतिनिधि सभाको निर्वाचनले नेपालको लोकतान्त्रिक पद्धतिलाई सुदृढ बनाउनेछ र नेपाली जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट बनाएको संविधानलाई पनि सबै नेपालीले स्वामित्व ग्रहण गर्ने क्रममा र यसलाई कार्यान्वयन गर्ने क्रममा ऐतिहासिक भूमिका निर्वाह गर्छ भन्ने हामी सबैको विश्वास छ। र यो ऐतिहासिक कार्यमा यो निर्वाचनका बारेमा आफ्ना विचारहरू, सूचनाहरू, समाचारहरू सम्प्रेषण गरेर बढीभन्दा बढी मतदानका लागि मतदाताहरूलाई अभिप्रेत गर्ने काम, सूचित गर्ने काम गर्नुभएकोमा म यहाँ जम्मा हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू मार्फत सबै पत्रकार जगतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र लोकतन्त्रको मूल्य मान्यताका लागि सदैव अग्रणी भूमिका निर्वाह गर्दै आएको नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिक मूल्य मान्यतालाई सुदृढ बनाउने क्रममा सदैव सहयोग पुर्याउनु भएका पत्रकार साथीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु। यी सबै राजनैतिक घटनाक्रमहरूमा लोकतन्त्रको स्थापना, पुनर्स्थापना, लोकतन्त्रको सुदृढीकरणका लागि सदैव सहयोगी भूमिका पुर्याउनु भएका पत्रकार मित्रहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। र नेपाली काङ्ग्रेसको यो अभियानमा काङ्ग्रेसका प्रति राख्नुभएको सद्भाव, पुर्याइरहनु भएको सहयोगको लागि पनि म समस्त पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले नेपाली काङ्ग्रेसले 128वटा प्रतिनिधि सभाको निर्वाचन र 256वटा प्रदेश सभाको निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रहरूमा नेपाली कांग्रेसले आफ्नो साङ्गठनिक परिचालन गरिरहेको छ, प्रचार गरिरहेको छ। त्यसमा नेपाली कांग्रेसका सबै कार्यकर्ताहरू र नेपाली कांग्रेस आबद्ध भातृ तथा शुभेच्छुक संस्थाहरू क्रियाशील भएर यो निर्वाचनलाई नेपाली कांग्रेसको पक्षमा ल्याउनका लागि मेहनत गरिरहनु भएको छ। ती सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र 128 मध्ये नेपाली कांग्रेसले 10वटा स्थानहरूमा लोकतान्त्रिक गठबन्धनका नेताहरूलाई सहयोग पुर्याइरहेको छ, उम्मेदवारी पनि दिएका छैनौँ हामीले। र 118 स्थानमा नेपाली कांग्रेसकै रुखचिन्द्रका उम्मेदवारहरू हुनुहुन्छ र प्रदेशतर्फ 256मा हामीले कङ्ग्रेसको 254वटा हाम्रा आफ्नै उम्मेदवार हुनुहुन्छ र 2वटा उम्मेदवारलाई हामीले उम्मेदवारी नदिएर मद्दत पुर्याइरहेका छौँ। तथापि कतिपय ठाउँहरूमा हाम्रो लोकतान्त्रिक गठबन्धनका साथीहरूसँग मैत्रीपूर्ण प्रतिस्पर्धा नै छ र कतिपय ठाउँमा हामीले एक आपसमा साथ र सहयोग दिइरहेका छौँ। उम्मेदवारी नदिएर पनि साथ दिइएको छ र लोकतान्त्रिक गठबन्धनका अन्य पार्टीहरूले धेरै ठाउँमा आफ्नो उम्मेदवार नदिएर नेपाली कांग्रेस उम्मेदवारलाई नै उहाँहरूले मद्दत पुर्याइरहनु भएको छ। त्यसका लागि यो गठबन्धनमा सामेल हुने राजनैतिक दलहरूलाई पनि म कङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रा पार्टीका आदरणीय सभापति अब चुनाव प्रचार क्रममा विभिन्न जिल्लामा आयोजित आमसभाहरूलाई सम्बोधन गर्दै सुदूरपश्चिममा नै हुनुहुन्छ उहाँ। र भोलिबाट उहाँ आफ्नै गृह जिल्ला डडेलधुरामा जनतासँग भेटघाटका लागि उहाँले समय निर्धारण गर्नुभएको छ र आज पनि उहाँले केही ठाउँहरूमा आमसभाहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै पार्टीका आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल पनि अहिले आफ्नो गृह जिल्ला तनहुँमै त्यहाँका मतदाताहरूसँग विभिन्न कार्यक्रममा मतदाताको बिचमा हुनुहुन्छ। त्यस्तै पार्टीका महामन्त्री शशाङ्क कोइराला पनि आफ्नै गृह जिल्ला र आफ्नै निर्वाचन क्षेत्रमा मतदाताको बिचमै हुनुहुन्छ। र पहिलो चरणमा चुनावमा उम्मेदवार बन्नुभएका पार्टीका नेताहरू पनि दोस्रो चरणका जहाँ जहाँ उहाँलाई आमन्त्रण गरिएको छ ती ठाउँहरूमा गएर चुनावी सभाहरूलाई सम्बोधन गरिरहनु भएको छ उहाँहरूले। र अब नेपाली कांग्रेसको चुनावी अभियानले अब धेरै नै तीव्रता लिएको छ र आम मतदाताहरूमा नेपाली कांग्रेसका प्रति धेरै ठुलो सहयोग र सद्भाव हामीले प्राप्त गरेका छौँ। र यो दोस्रो चरणको 118वटा स्थानमा हुने नेपाली कांग्रेसको उम्मेदवारीमा अहिलेसम्म नेपाली कांग्रेसको 70 भन्दा बढी सिटहरूमा हाम्रो अग्रता छ, हाम्रो आफ्नो आन्तरिक मूल्याङ्कनमा। र गठबन्धनका 10वटा नेताहरूलाई हामीले प्रत्यक्ष समर्थन गरेका छौँ र ती 10हरू मध्येमा पनि अधिकांश ठाउँमा गठबन्धनका नेताहरूले विजय प्राप्त गर्नुहुनेछ, त्यो हाम्रो आकलन छ र मलाई लाग्छ हाम्रो पत्रकार मित्रहरूको पनि आकलन होला। र यसरी लोकतान्त्रिक गठबन्धनले यो निर्वाचनको पहिलो चरणमा र दोस्रो चरणमा हुने 165 सिटमा सहजै बहुमत प्राप्त गर्ने अहिलेको अवस्था रहेको छ। र र यो जनताको समर्थनलाई र नेपाली कांग्रेस पक्षमा आएको जनलहरलाई हामीले आज र भोलि प्रचारको माध्यमबाट र 19 र 20 गते हाम्रा आन्तरिक व्यवस्थापन गरेर 21 गते बिहानदेखि नै हामीले मतदान केन्द्रमा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई हामीले खटाएका छौँ र त्यहाँ मतदाताहरूलाई सहज वातावरणमा मतदान हुने खालको परिस्थिति निर्माण गर्ने र सहजतापूर्वक सबै नेपाली जनताले आफूले इच्छाएको पार्टी र इच्छाएको व्यक्तिलाई मतदान गर्न सक्ने वातावरण गराउन लागि हाम्रो पार्टीले देशभरिकै मतदान केन्द्रहरूमा स्वयंसेवकहरू पनि खटाएको छ र पार्टीको तर्फबाट हामीले उम्मेदवारको तर्फबाट मतदान केन्द्रहरूका लागि निर्वाचन प्रतिनिधिहरू पनि हामीले खटाइसकेका छौँ र प्रतिनिधिहरूलाई प्रशिक्षण दिएर उनीहरूलाई यो भोटर लिस्टमा नाम रहेका नेपाली मतदाताहरूले सहजतापूर्वक भोट दिन सक्नुहोस् त्यस्तो वातावरण तयार गर्नका लागि पनि हामीले उहाँहरूलाई विशेष निर्देशन दिएका छौँ र हाम्रा पार्टीका कार्यकर्ताहरू अब यही व्यवस्थापनका लागि खटिरहनु भएको छ। र अब अहिले खास गरेर अब देशभरिकै मतदाताहरूमा एउटा आशंका पनि छ र एउटा उत्सुकता पनि छ। संविधान जारी भइसकेपछि हुने पहिलो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा केही राजनीतिक दलहरूले चुनावी तालमेल गर्नुभएको छ। निर्वाचनमा चुनावी तालमेल हुनु, सरकार निर्माणको क्रममा गठबन्धन बन्नु लोकतान्त्रिक प्रणाली भएको मुलुकहरूमा त्यो सहजै हो। तथापि नेपालको सन्दर्भमा संविधानमा भएका मूलभूत अवधारणाहरूलाई नै उल्टाउने गरी जुन खालको राजनीतिक व्यवस्था हामीले नेपालमा स्थापित गरेका छौँ, यो व्यवस्थालाई नै उल्टाउने ढङ्गका उद्घोषहरू कम्युनिस्ट गठबन्धनले गरेको छ र नेपालमा नेपाली जनताले कुनै पनि खालको अधिनायकवाद या निरङ्कुशतालाई स्वीकार गरेको अवस्था छैन। विगतका दिनमा पनि कुनै निरङ्कुशता नेपाली जनताले स्वीकारेन। अहिले पनि कुनै वादको नाममा, कुनै अभियानको नाममा बहुलवादमा आधारित बहुदलीय शासन व्यवस्थालाई, प्रणालीलाई कमजोर गर्ने गरी एकदलीय या निर्दलीय चरित्रको अधिनायकवादी शासन सत्तालाई नेपाली जनताले स्वीकार्न सक्दैन। त्यसकारणले यो निर्वाचनमा जुन खालको निरङ्कुशता हाबी हुने उद्घोष कम्युनिस्ट पार्टीका नेताहरूले गरिरहनु भएको छ, खास गरेर यो निर्वाचन 5 वर्षको लागि आवधिक निर्वाचन हो। 5-5 वर्षमा निर्वाचन भइरहन्छ, केन्द्रको प्रतिनिधि सभाका लागि होस् या प्रदेश सभाका लागि होस्। र उहाँहरूले यो 5 वर्षका लागि हुने निर्वाचनले 50 वर्षसम्म चाहिँ नेपालमा हामी कम्युनिस्ट शासन व्यवस्था ल्याउँछु भन्नुभएको छ। एउटा घटनाक्रमबाट राज्य सत्ता प्राप्त भइसकेपछि आवधिक रूपमा जनताको मतबाट जनादेश लिएर सरकार बन्ने प्रक्रियालाई नै अवरोध गर्ने खालका धारणाहरू व्यक्त गर्नुभएको छ। त्यस कारणले पनि संविधानले व्यवस्था गरेको संवैधानिक प्रावधान र बहुलवादमा आधारित बहुदलीय व्यवस्थाको रक्षार्थ पनि मतदाताहरूले लोकतान्त्रिक शक्तिलाई नै मद्दत पुर्याउनु परेको छ। किन संसारभरि अहिले मार्क्सिजमको कुरा भन्नुहोस् या माओ सेतुङको कुरा भन्नुहोस्, माओवादको या कम्युनिस्ट फन्डामेन्टल विचारको कुरा गर्दा अहिले असान्दर्भिक भइसकेको छ। र नेपालमा पनि यो शासन व्यवस्था ल्याउँछु, कम्युनिस्ट शासन व्यवस्था ल्याउँछु एउटा चुनावबाट 50 वर्षसम्म म सरकार चलाउँछु भन्ने जुन खालको उद्घोष उहाँहरूले गर्नुभएको छ, बिल्कुलै यो प्रजातान्त्रिक आधारशिलामा उभिएका संविधानको जुन प्रावधान छ त्यो प्रावधान अनुकूलको छैन यो। त्यहाँले सुरुमा त उहाँहरूले गठबन्धन बनाउने क्रममा राष्ट्रिय सभागृहमा हामी दुई तिहाई मत ल्याउँछु भन्नुभयो। संविधानमा आमूल परिवर्तन गर्नका लागि, व्यवस्था बदल्नका लागि, हामीले सोचेको समाजवाद हुँदै साम्यवादमा पुग्नका लागि हामीलाई 2/3 मत दिनुहोस् भनेर भन्नुभयो। पछि उहाँहरूले घोषणापत्र गराउँदाखेरि त्यो भन्न सक्नु भएको छैन। तथापि पार्टीका नेताहरूले ठाउँ ठाउँमा बोल्दाखेरि अहिले पनि हामीले चाहिँ साम्यवादी शासन व्यवस्था नेपालमा ल्याउँछौँ, नेपाललाई सगरमाथाको देश भनेर संसारभरि चिनिन्छ, संसारभरि लुप्त भयो भने पनि, संसारभरि असफल भयो भने पनि नेपालमा एउटा साम्यवादी शासन व्यवस्थाको मोडेल या प्रयोगशालाको रूपमा हामी नेपालमा गर्छौँ भनेर चाहिँ प्रचण्डले 64 सालमा शक्तिखोरमा पनि बोल्नु भएको थियो र अहिले ठाउँ ठाउँमा उहाँले बोल्नु पनि भएको छ। तर हामीले एमाले र माओवादीलाई नेपालमा साम्यवादी शासन व्यवस्था ल्याउन, एकदलीय निरङ्कुशता ल्याउनका लागि उहाँहरूलाई हामीले साथ र सहयोग दिएको र सहयात्री बनाएको होइन। उहाँहरूलाई लोकतान्त्रिक धारमा ल्याएर बहुदलीय शासन व्यवस्थामा अभ्यस्त हुनुहोस् र जनताको सर्वोच्चतालाई स्वीकार गर्नुहोस् भनेरै ल्याएको हो। गणेश माझीले ल्याउँदा पनि त्यसरी ल्याएको, गिरिजा ओलीले ल्याउँदा पनि त्यसरी नै ल्याएको। तर अहिले उहाँहरूले चाहिँ नि फेरि संविधान जारी भइसकेपछि एउटा सहज राजनीतिक वातावरण बनिरहेको अवस्थामा यो संविधानलाई सबैको स्वामित्वमा अगाडि बढाउनु पर्ने अवस्थामा उहाँहरूले यो कुरा गर्नुभएको छ र यसले अवश्य पनि नेपालको राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग पनि ल्याएकै छ। र नेपाली काङ्ग्रेसले खास गरेर जुन खालको नेपालको विविधता छ, धार्मिक विविधता छ, भाषिक विविधता छ, जातीय विविधता छ, सांस्कृतिक विविधता छ, यो सानो मुलुक भए तापनि विविधतै विविधताले भरिपूर्ण भएको मुलुक, प्राकृतिक विविधता, बोट बिरुवामा विविधता, वनस्पतिमा विविधता, जीव जन्तु चराचुरुङ्गीमा विविधता, हिमाल पहाड र मधेस भएको यो विविधता, यो विविधतामा कुनै रेजिमेन्टेड खालको एकदलीय निरङ्कुशताले मुलुकको राष्ट्रियताको सम्बोधन गर्नै सक्दैन। तर उहाँहरूले चाहिँ नि काठमाडौँको टुँडिखेलमा उभिएर मधेसमा रहेका आम मधेसका दाजुभाइ दिदीबहिनीहरूलाई लाञ्छित हुने, अपहेलित हुने, उहाँहरूको धारणाबाट मधेसमा विद्रोह जन्मिन सक्ने र मधेस विखण्डनको दिशामा अगाडि बढ्न सक्ने खालका उद्घोषहरू पनि उहाँहरूले गर्नुभएको छ। त्यस कारणले खालि मधेसका दाजुभाइ दिदीबहिनीले मात्रै होइन, उपत्यकाका दाजुभाइ दिदीबहिनीहरूले, पहाडका दाजुभाइ दिदीबहिनीले, हिमालका दाजुभाइ दिदीबहिनीले पनि यसमा गम्भीर हुनु जरुरी छ। मधेस बिनाको नेपालको हामीले कल्पनै गर्न सक्दैनौँ, त्यस्तै हिमाल बिनाको नेपालको पनि परिकल्पना हामीले गर्न सक्दैनौँ। नेपाल सानो छ, तथापि नेपालका सबै पहिचानहरूलाई हामीले सम्बोधन गरेर सबै नेपालीलाई एकताबद्ध रूपमा अगाडि बढाउनु नै नेपालको अहिलेको आवश्यकता र औचित्य हो। जुन पार्टीले सबै पहिचानलाई समायोजन गर्न चाहन्छ, सबैलाई सम्मान गर्न चाहन्छ, त्यो पार्टी नै राष्ट्रवादी पार्टी। हाम्रो हिमालको उच्च फेदीको तल बेसीमा रहेका गाउँ बेसी, त्यहाँका चाहिँ हिमाली आदिवासी दाजुभाइ दिदीबहिनीहरू, कहीँ शेर्पा हुनुहोला, कहीँ तमाङ हुनुहोला, कहीँ घले हुनुहोला, कहीँ किराँत राई लिम्बू हुनुहोला या कर्णालीवासी हुनुहोला, उहाँहरूको त्यहाँको उपस्थितिले गर्दाखेरि नेपालको भौगोलिक अखण्डताको रक्षा भएको छ। यदि त्यहाँ गाउँ बेसी नभइदिए के हुन्थ्यो होला? यो मेरो नेपाल, यो हाम्रो नेपाल भन्ने नेपाली नागरिकको नेपालको राष्ट्रवादका प्रतिको, राष्ट्रियताका प्रतिको समर्पणले नै त्यहाँको चाहिँ सुरक्षा भएको छ। मेची नदीको किनारमा बसेका मेचीकै दाजुभाइ दिदीबहिनीले मेचीको भूगोलको रक्षा गर्नुभएको छ, मेचीको अखण्डताको रक्षा गर्नुभएको छ। र महाकालीको किनारमा रहेका दाजुभाइ दिदीबहिनीले त्यहाँ महाकालीको भूगोलको अखण्डताको, त्यहाँको चाहिँ हाम्रो जमिनको रक्षा गर्नुभएको छ। यिनै कुरालाई ध्यानमा राखेर होला बीपीले भन्नुभयो, जब जब नेपालमा सङ्कट आउँछ नेपालको माटो, एक मुठी माटो हातमा लिऊ र छातीमा राखेर सोधेर त्यो माटोले जे भन्छ त्यही गर भनेर भन्नुभएको थियो। त्यहाँले तराईमा मधेसमा रहेका मधेसका दाजुभाइ दिदीबहिनीहरू, कोही चौधरी होलान्, कोही यादव होलान्, कोही अहिर होलान्, कोही कहार होलान्, कोही चाहिँ तमाङ के अरे तपाईँलाई राजवंशी होला। विभिन्न जात जाति, त्यहाँ पनि विभिन्न वेशभूषा धर्म संस्कृतिका मान्छेहरू, मुसलमान पनि छन् त्यहाँ। ती मधेसमा रहेका मधेसका आम नागरिकहरूले, दाजुभाइ दिदीबहिनीहरूले यो नेपालको भूमि हो, मेरो घर नेपालमा पर्छ, मेरो बारी नेपालमा पर्छ, मेरो आँगन नेपालमा पर्छ, मेरो गोठ नेपालमा पर्छ, यो रुख चाहिँ नेपालमा पर्छ, यो गाछी, मैथिलीमा गाछी भन्छ रुखलाई, यो गाछी नेपालमा पर्छ, यता पश्चिमतिर पेड भन्छ, यो पेड नेपालमा पर्छ, हाम्रो यो यहाँ सिमाना हो भनेर नेपालको माटोको रक्षा, नेपालको भूगोलको रक्षा, नेपालको अखण्डता रक्षा त्यहाँ उहाँहरूले गर्नुभएको छ। त्यहाँले मधेसको मुद्दा खालि मधेसमा बस्ने आम मधेसी दाजुभाइको मात्रै होइन, यो राष्ट्रिय मुद्दा हो। यदि मधेसको मुद्दालाई हामीले सम्बोधन गर्न सकेनौँ, मधेसका दाजुभाइ दिदीबहिनीहरूको चित्त हामीले बुझाउन सकेनौँ, उहाँहरूलाई सम्मान गर्न सकेनौँ, यथोचित स्थान दिन सकेनौँ भने त्यहाँ विखण्डनको, मधेस विद्रोहको राजनीति गर्नेहरूलाई त्यसले बल पुर्याउँछ। त्यस कारण अहिले कम्युनिस्ट पार्टीका ठुला नेताहरूले बोल्या विचारले, उद्घोष गरे उहाँहरूको धारणाले मधेसलाई विखण्डित गर्न सक्दछ। त्यहाँ नेपाली काङ्ग्रेसले मधेसका मुद्दाहरूलाई पनि सम्बोधन गरेर सिङ्गो नेपाललाई, अखण्डित नेपाललाई, एकीकृत नेपाललाई अगाडि बढाउन चाहन्छ। यो नै नेपालको राष्ट्रवाद हो। त्यसकारण नेपालमा जुन खालको विविधता छ त्यसलाई सम्बोधन गर्नु नै नेपालको समग्र राष्ट्रिय एकताको सम्बोधन गर्नु हो। हामीले नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै हाम्रो प्रतिबद्धता, हाम्रो कमिटमेन्ट र हाम्रो प्रयत्न र हाम्रो सङ्घर्ष यसैका लागि हो। त्यहाँले अहिले नेपाली समस्त दाजुभाइ दिदीबहिनीहरूले नेपालको राष्ट्रिय गौरव रक्षाको लागि, नेपालको राष्ट्रिय अखण्डताको रक्षाको लागि पनि, नेपालको राष्ट्रियताको सम्वर्धनका लागि पनि लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसलाई नै उहाँहरूले पनि बल पुर्याउनु परेको छ। र लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गरिएको मूल्य मान्यतालाई यसलाई अक्षुण्ण राख्नका लागि, यसलाई अझै बढ्ता जनताको पक्षमा विस्तारित गर्नका लागि, विकसित गर्नका लागि लोकतान्त्रिक शक्तिलाई नै अहिले बलियो गराउनु परेको छ। र नेपाली काङ्ग्रेस एउटा विकासवादी पार्टी पनि हो, किनकि राजनीतिक स्थायित्व, लोकतान्त्रिक मूल्य पद्धतिले आम नेपाली जनताको जीवन स्तरलाई उकाल्न सक्नु पर्दछ। सबै नेपाली जनतालाई समुचित शिक्षाको प्रबन्ध, सबै नेपाली जनतालाई समुचित स्वास्थ्यको प्रबन्ध र सबै नेपाली जनतालाई रोजगारी र सुरक्षाको प्रत्याभूति हामीले दिन सक्नुपर्दछ। त्यसैलाई विगतका 25 वर्षमा केही परिवर्तनहरू भएकै हुन्, तर ती पर्याप्त छैनन्। र धेरैचोटि हामीलाई प्रश्न गर्ने गरिन्छ, होइन तपाईँहरू लामो समयसम्म सरकारमा बस्नुभयो तर सरकारले के गर्यो 25 वर्षमा? जतिखेर नेपालमा बहुदलीय शासन व्यवस्था ल्याएको थियौँ, दुईटा मात्रै विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय। अहिले धन्नै एक दर्जन विश्वविद्यालयहरू क्रियाशील छन्, लाखौँ विद्यार्थीहरूलाई उच्च शिक्षा दिने काम गरिरहेका छन्। शिक्षाको क्षेत्रमा 3 जना छात्रा भयो भने 1 जना छात्रा महिला, त्यस्तो खालको चाहिँ अनुपातमा शिक्षा हामीले दिइरहेको थियौँ उच्च शिक्षामा। तर अहिले चाहिँ 1 जना छात्र बराबर 1 जना छात्रा 1:1 को रेसियोमा चाहिँ पुगेको छ। यो पनि बडो सुखद पक्ष हो। छात्राहरूलाई पनि, महिलाहरूलाई पनि त्यति नै प्राथमिकता शिक्षामा, त्यति नै प्राथमिकता राज्य प्रशासनमा। त्यहाँले यो परिवर्तन पनि लोकतान्त्रिक शासन व्यवस्थाले ल्यायो। त्यस्तै मिडियामा जम्मा एउटा नेपाल टेलिभिजन थियो, एउटा चाहिँ रेडियो नेपाल बज्या सुनिन्थ्यो हामीले। रेडियो नेपालमा पनि जम्मा दुईटा भाषामा मात्रै चाहिँ समाचार सुनिन्थ्यो, एउटा इङ्ग्लिस भाषामा, एउटा चाहिँ नेपाली भाषामा। कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री भएपछि उहाँले बहुभाषामा लानुभयो र अहिले त हामीले गोर्खापत्रदेखि लिएर राष्ट्रिय समाचारहरूमा सबै भाषामा छापिरहेको हुन्छ, सबै भाषामा सूचना सम्प्रेषण गरिरहेका हुन्छ। त्यस्तै निजी क्षेत्रलाई पनि गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेलामा यो मलाई याद छ त्यतिखेर विजय गजदर चाहिँ नि यो राज्यमन्त्री हुनुहुन्थ्यो, सञ्चार राज्यमन्त्री। उहाँकै पालोमा राष्ट्रिय सूचना ऐन बन्या हो, राष्ट्रिय चाहिँ तपाईँलाई प्रसारण ऐन बन्या हो। त्यसपछि भट्टाभट टेलिभिजन, भट्टाभट पत्रिका, भट्टाभट रेडियो। रेडियो त अहिले मुलुकको हाम्रो भूगोलको सङ्ख्या हेऱ्यो भने संसारमा सबैभन्दा बढी रेडियो भएकै नेपाल। नेपालको जति स्क्वायर मिटर छ जति हामी जनसङ्ख्या छौँ, यो तुलनात्मक हिसाबले हेऱ्यो भने संसारमा सबभन्दा बढी इन्डिपेन्डेन्ट रेडियो भएको नेपाल चलेकै छ, अगाडि बढेकै छ। त्यहाँलाई सूचना र सञ्चारमा पनि धेरै ठुलो चाहिँ नि एउटा रिभोल्युसन जस्तो भएको छ। त्यस्तै तपाईँलाई 4000 भन्दा बढी चाहिँ तपाईँलाई स्वास्थ्य केन्द्रहरूको स्थापना भएको छ। 48 सालमा एउटा प्राथमिक विद्यालय अहिले चाहिँ माध्यमिक विद्यालय भएको छ। एउटा माध्यमिक विद्यालय अहिले चाहिँ तपाईँलाई महाविद्यालय भइसकेको छ, कलेज भइसकेको छ। र जम्मा एउटा मेडिकल कलेज थियो महाराजगञ्जमा, अहिले दर्जनौँ मेडिकल कलेज खोलिसक्यो। एउटा इन्जिनियरिङ कलेज थियो चाहिँ तपाईँलाई यहाँ थापाथली र यहाँ उसमा पुलचोकमा, अहिले दर्जनौँ चाहिँ इन्जिनियरिङ कलेज खोलिसक्यो। झन्डै झन्डै 8000 किलोमिटर मात्रै चाहिँ मोटरेबल बाटो थियो, अहिले झन्डै झन्डै 81,000 किलोमिटर मोटरेबल बाटो भइसकेको छ। त्यसै त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट बाहेक कहीँ कालोपत्रे चाहिँ तपाईँलाई एयरपोर्ट थिएन। अहिले 2 दर्जनभन्दा बढी एयरपोर्टहरू तपाईँलाई कालोपत्रे भइसके। जुम्ला हुम्ला जस्ता विकट कर्णालीमा पनि तपाईँलाई मोटर पुगिसकेको छ, जुम्लामा पनि पुगिसकेको छ। कालोपत्रे चाहिँ तपाईँलाई बाह्रै चाहिँ तपाईँलाई महिना चल्ने खालका चाहिँ एयरपोर्टहरूको निर्माण भएको छ। त्यस्तै हवाई जहाजमा एउटा हाम्रो के अरे साई नेपाल वायु सेवा निगम, अब त्यो साई त हामीले हटाइसक्यौँ, अब वायु सेवा निगम एउटा मात्रै थियो। अहिले चाहिँ नेपाली आकाशमा चाहिँ तपाईँलाई दर्जनौँ चाहिँ नि एयरलाइन्सहरू स्थापित भइसकेका छन्। भनेपछि विकासका केही पूर्वाधारहरू नबन्या होइन, तर खास गरेर यो अभियानमा 10 वर्षको माओवादी सशस्त्र विद्रोहले पनि धेरै ठुलो गतिरोध ल्यायो, अवरोध सिर्जना गर्यो। खास गरेर गाउँतिर बन्ने बाटोघाटो कालोपत्रे बाटोमा त उहाँहरूले आएरै भन्नुहुन्थ्यो त्यहाँको नेताहरूलाई, यहाँ चाहिँ नि कालोपत्रे बाटो नगराउनुहोस्, यदि बाटो बनाउनु भयो भने सेना र पुलिस आउँछ हामीलाई खोज्दै, हामीलाई यहाँ एम्बुस थाप्न गाह्रो हुन्छ, दाल भात पकाउने कुकरमा कुकर बम राख्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि उहाँ, त्यही भाषै भन्नुहुन्थ्यो। दाल भात पकाउने कुकरमा कुकर बम बनाइदियो, अनि त्यहाँबाट तपाईँलाई कच्ची बाटो छ भने त्यहाँ खाल्टा खनेर चाहिँ त्यहाँ बम राखिदिने, अनि ढाङ्ग पड्काइदिने, हाम्रो नारायण कार्कीलाई पड्काए जस्तै उदयपुरमा। नभए कालो पत्रे भयो भने त खन्न सकिन्न। त्यहाँले बिल्कुल कालो पत्रे नगराउनु होला। अब विद्यालय नै उहाँहरूले एक्सप्लोजन गर्नुभयो, कतिवटा विद्यालयका बस एक्सप्लोजन गरिदिनु भयो, आम सर्वसाधारण चढ्ने बस एक्सप्लोजन गर्नुभयो, पढाइरहेका शिक्षकलाई चाहिँ लतारेर ल्याएर चाहिँ तपाईँलाई चौरामा ल्याएर चाहिँ तपाईँलाई हथौडा र चाहिँ तपाईँलाई उसले खुकुरीले चाहिँ काटेर हथौडाले हानेर थिलो थिलो पार्नुभयो, कतिलाई रुखमा झुन्डाएर चाहिँ शहीद बनाउनु भयो। यस्तो खालको नृशंस घटनाहरूका कारणले पनि नेपालको विकासमा धेरै ठुलो अवरोध आएको छ। गाउँमा बस्न नसकेर आम युवाहरू सहरमा आए, आफ्नो जिल्लाको सदरमुकाम र सहरमा बस्न नसकेर काठमाडौँ आए। काठमाडौँसम्म पनि जीवनयापनमा कठिनाइ भएको कारणले लाखौँ लाख युवाहरू, झन्डै 45 लाखभन्दा बढी युवाहरू अहिले विदेशी हुनु परेको छ। यदि यो सशस्त्र द्वन्द्व नभइदिए भए 10 वर्षमा नेपालले धेरै फड्को मार्ने थियो र यत्र हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोजगारीको लागि भौतारिएर विदेश जानुपर्ने अवस्था थिएन। त्यस कारणले विकासका सम्भावना हुँदा हुँदै पनि 10 वर्षको चाहिँ तपाईँलाई सशस्त्र द्वन्द्वले विकासमा बाधा पुर्याएकै हो। तथापि अहिले यो सबै कुराहरूलाई ध्यानमा राखेर नै उहाँहरूलाई हामीले 12 बुँदे सहमति, वृहत शान्ति सम्झौता गर्दै राजनीतिको मूलधारमा ल्याएको र अब संविधान जारी भइसकेपछि र विभिन्न ठाउँमा उठेका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्दै यो संविधानलाई सबैको स्वामित्वमा पुर्याएर नेपाली काङ्ग्रेसले नेपाललाई एउटा समृद्ध नेपाल बनाउन चाहन्छ र हामीले भौतिक पूर्वाधार, सडक या शिक्षा, स्वास्थ्य, अन्तर्राष्ट्रिय एयरपोर्ट र हाम्रो डोमेस्टिक एयरपोर्ट लगायत सबैलाई चाहिँ सुदृढीकरण गरेर नेपाललाई एउटा समुन्नत पर्यटकीय गन्तव्यको मुलुकको रूपमा हामीले यसलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ जुन खालको विविधता छ त्यो विविधतालाई पर्यटनमा हामीले त्यसलाई क्याच गर्न चाहन्छौँ र जो हाम्रो धार्मिक सम्पदाहरू छ त्यसलाई पनि हामीले पर्यटनका लागि एउटा आकर्षणको केन्द्रको रूपमा पनि रूपान्तरण गर्न चाहन्छौँ। त्यहाँ धेरै सम्भावनाहरू छ। त्यसको लागि नेपालमा शान्ति, स्थिरता र लोकतान्त्रिक शासन व्यवस्थाको आवश्यकता छ। यदि लोकतान्त्रिक शासन व्यवस्था आयो, लोकतान्त्रिक शक्तिहरू बलिया भए भने अवश्य पनि संवैधानिक प्रक्रियाबाटै चाहिँ धेरै कुराहरू परिष्कृत गर्दै लान सकिन्छ। यदि निरङ्कुश शासन व्यवस्थालाई अगाडि बढाउन खोज्ने दलहरू फेरि हाबी हुन गयो भने फेरि लोकतन्त्रकै लागि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। बारम्बार प्रजातन्त्र स्थापना र पुनर्स्थापनाको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस कारणले मतदाताहरूले, आम नेपाली दाजुभाइ दिदीबहिनी यति ठुलो सङ्घर्ष गरेर यति ठुलो योगदान पुर्याएर ल्याएको लोकतान्त्रिक शासन व्यवस्था र संविधानको रक्षाका लागि नै र मुलुकको राष्ट्रियताको सम्वर्धन, लोकतन्त्रको रक्षा, मुलुकमा शान्ति र मुलुकमा सबैको पहिचान स्थापित गर्ने, सबैको सहअस्तित्वलाई स्वीकार गर्ने र नेपाललाई एउटा समृद्ध नेपाल बनाउने यो मूल हाम्रो जुन उद्देश्य छ त्यसका लागि नेपाली काङ्ग्रेसलाई सबै मतदाताहरूले सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो चाहिँ आग्रह छ। र अवश्य पनि यो अभियानमा हाम्रा पत्रकार साथीहरूले जुन सहयोग पुर्याइरहनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अहिले यो निर्वाचनमा ठाउँ ठाउँमा केही चाहिँ विस्फोटक पदार्थहरू चाहिँ फेला पारिएको छ र हाम्रो आदरणीय पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलजी चढेकै गाडीमा पनि चाहिँ त्यहाँ बम प्रहार गरियो। अब पार्टीका नेता रामशरण महत चढेका गाडीमा पनि प्रहार गर्दाखेरि उहाँसँग रहेको अर्को गाडी चाहिँ दुर्घटनामा पर्यो। र पार्टीका नेता हाम्रो अग्रज नारायण कार्कीजी उदयपुर 2 नम्बर क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार, उहाँ चढेका गाडीमा त एम्बुस पड्काइदिएर उहाँ चाहिँ अहिले घाइते भएर टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ र उहाँसँग रहेका 7 जना मान्छेहरू चाहिँ त्यहाँ घाइते भए। र ठाउँ ठाउँमा अहिले पनि चाहिँ यो विस्फोटक पदार्थहरू पड्काउने, मतदाताहरूलाई तर्सित गर्ने, कार्यकर्ताहरूलाई र नेताहरूलाई र उम्मेदवारलाई लक्षित गरेर चाहिँ नि आक्रमण गर्ने काम गरिएको छ। यो अविलम्ब बन्द होस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपालको जुन संवैधानिक बनोट र प्रावधान छ यसले मुलुकका सबै राजनैतिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्दछ।